दृश्यमा देखिराख्नु भएको छ। यतिखेर हामी कीर्तिपुर स्थित कीर्तिपुर सिनेप्लेक्समा छौँ र यहाँ फेरि पनि लामो समयपछि नेपाली फिल्मको प्रिमियर सो आयोजना भएको छ र आज भने मायावी फिल्मको प्रिमियर सो भइरहेको छ र यो दृश्यमा तपाईँहरूलाई म जोड्दैछु। महानायक राजेश हमालजीलाई धेरै समयपछि नेपाली फिल्मको प्रिमियर सोमा स्वागत गर्न चाहन्छु।
मैले तपाईँलाई धेरै समयपछि भेट्दैछु, कस्तो हुनुहुन्छ?
हजुर
नर्मली अब प्रिमियर भन्ने बित्तिकै जहिले पनि हामी अलिकति ग्ल्यामरस भएर जान्छौँ नि त। मलाई अलिकति ट्रेडिसनल अटायर झल्काउन मन लाग्यो, त्यस कारणले।
हजुर, आज मङ्गलसूत्र छ कि छैन?
बेचिसक्यो छैन।
र मेरो साथमा हुनुहुन्छ सनिसा भट्टराई र नेपाली फिल्म इन्डस्ट्रीमा उदयमान अभिनेत्रीको रूपमा आगमन हुँदैछ। र आदरणीय दर्शकवृन्द, हामी प्रिमियर सोमा छौँ र देख्न सक्नुहुन्छ यसरी नेवारी बाजामा, होइन? यो कुन डान्स हो?
यो नेवारी डान्स।
नेवारी डान्स।
टल टल्कियो औँठी सुनेको, आँसु झर्यो मनभरि माया उनैको।
मेरो गीत लिप छैन गीतमा, त्यही भएर।
यही हो तपाईँहरूको ऊर्जा। नमस्कार। यो हो नि त।
दृश्यमा देखिराख्नु भएको छ। यतिखेर हामी कीर्तिपुर स्थित कीर्तिपुर सिनेप्लेक्समा छौँ र यहाँ फेरि पनि लामो समयपछि नेपाली फिल्मको प्रिमियर सो आयोजना भएको छ र आज भने मायावी फिल्मको प्रिमियर सो भइरहेको छ र यो दृश्यमा तपाईँहरूलाई म जोड्दैछु। नेवारी धुनसहित बाजा गाजा सहित कीर्तिपुर सिनेप्लेक्समा यो फिल्मको प्रिमियर सो भइरहेको छ र कलाकारहरू दीपिका प्रसाई, नव अभिनेता समीम खान, सुशील सिटौला लगायतका अन्य कलाकार प्राविधिकहरूलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फिल्मलाई दिवाकर भट्टराईले निर्देशन गर्नुभएको हो र यही शिवरात्रिको दिनबाट यो फिल्म दर्शक माझ आउँदैछ। करिब करिब 6 वर्षको कठिन मेहनत पश्चात यो फिल्म रिलिज हुँदैछ र दीपिका प्रसाई, जसले फिल्म लाइनमा म जम्न सक्दिनँ भन्ने मान्छेलाई यो फिल्मले अब चाहिँ म जम्न सक्छु भन्ने पनि बनाइदिएको छ। उहाँ त्यसरी आउनुभएको छ। अब निरन्तर रूपमा र यो रेड कार्पेटको हिँडाइ सँगसँगै कलाकारहरू फेरि पनि फोटो पोजमा उपस्थित हुनुभएको छ। दृश्यमा देख्न सक्नुहुन्छ निर्माता ध्रुव नेउपाने, अभिनेत्री दीपिका प्रसाई, अभिनेता समीम खान र यो फिल्मका अर्का निर्माता सहयात्री हुनुहुन्छ राज कटुवाल। र पृष्ठभूमिमा दर्पण छायाको गीत बजिरहेको छ र पृष्ठभूमिमा दर्पण छायाको गीत जसरी बजेको छ यो फिल्मले पनि त्यसरी नै व्यापार गरोस्, शुभकामना छ।
Thank you so much, thank you so much.
र यहाँलाई फ्ल्यासब्याकमा लैजाउँ। दर्पण छाया भन्ने फिल्मको सुरुवाती ओपनिङ सेल्स एकदमै कमजोर थियो, तर फिल्म यसरी भाइरल भइदियो त्यति बेलाको समयमा। त्यस पश्चात खुट्टा राख्ने ठाउँ नै थिएन। एउटा ऐतिहासिक व्यापार त्यो फिल्मले गरिदिएको थियो। दिलीप रायमाझीको चर्चा दिनको 2 गुणा रातको चौगुना बनाइदियो। निरुता सिंहको त कुरै रहेन र यसपालि पनि त्यस्तै भइदियोस्, किनभने मङ्गलसूत्र बेचेर भए पनि यो फिल्म बनेको छ। मङ्गलसूत्र बेचेर बनाएको फिल्म हो, इमोसन जोडिएको छ र अझै 4वटा 5वटा फिल्म बनाउने पैसा यो फिल्मले कमाओस्। शुभकामना छ तपाईँहरूलाई।
Thank you so much, thank you, thank you news film है।
हजुर, आज कतिको इमोसनल हुनेवाला हुनुहुन्छ?
अब त्यो दर्शकको माया कतिको दर्शाइदिनुहुन्छ त्यसले डिटरमाइन गर्छ त्यो कुरा चाहिँ।
हजुर हजुर
तर डेफिनेटली आफ्नो फिल्म यति लामो समय प्रतीक्षा पछिको फिल्म हो नि त यो, होइन?
हजुर
इमोसन भन्ने कुरा मैले बारम्बार भन्दै आएको कुरा हो, स्क्रिप्टेड हुँदैन क्या यो कुरा चाहिँ, आउँछ, आउने समयमा आउँछ।
हजुर, जस्तो पहिरनमा जान चाहन्छु, आज एकदम बेहुलीको थिममा आउनु पनि किन होला?
यो चाहिँ थिम भन्दा पनि मैले आफूले नै मेरो आइडिया हो, होइन?
ओके
कस्तो फिल भयो भने नर्मली अब प्रिमियर भन्ने बित्तिकै जहिले पनि हामी अलिकति ग्ल्यामरस भएर जान्छौँ नि त, मलाई अलिकति ट्रेडिसनल अटायर झल्काउन मन लाग्यो, त्यस कारणले।
हजुर, आज मङ्गलसूत्र छ कि छैन?
बेचिसक्यो छैन, बेचिसकेको छ।
हजुर, यो माथिको गहना एकदम राम्रो लाग्यो क्या मलाई।
हजुर हजुर हजुर,
हजुर, र समीम खान हुनुहुन्छ, यो फिल्मबाट धमाकेदार डेब्यू गर्दै हुनुहुन्छ। उहाँले त्यो छनक यो फिल्मको ट्रेलरमा र गीतहरूमा देखाइसक्नु भएको छ। निकै नै गुड लुकिङ हुन्छ। तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा हार्दिक स्वागत छ।
Thank you so much, thank you, thank you.
हजुर, यो यात्रा जसरी 10 वर्ष तपाईँले सङ्घर्ष गर्नुभयो, 10-12 वर्ष, यो सयौँ वर्षसम्म चलिरहोस्।
तपाईँको आशिष लागोस्।
हजुर, निर्माता हुनुहुन्छ ध्रुव नेउपानेजी, के छ कतिको डर, उत्साह, उमङ्ग के छ?
होइन, डर त हामीलाई छैन, अब उमङ्ग उत्साह चाहिँ छ होइन।
हजुर
डर त अब हामीले राम्रो फिल्म बनाएको छौँ, आम दर्शकहरूले माया पराई गराइदिनुहुन्छ भने ढुक्क छौँ हामी।
हजुर, र करिश्मा श्रेष्ठको पनि आगमन भएको छ। हजुर, तपाईँलाई पनि स्वागत गर्न चाहेँ।
Thank you दाई, thank you.
कति टाइम लाग्यो किर्तिपुरसम्म आउन घरबाट?
धेरै टाइम लागेन, जाम थिएन।
जाम थिएन है, आज तपाईँको लागि जाम नभइदिया होला तपाईँहरूको कार्यक्रमको लागि।
हजुर हजुर।
र सुशील सिटौला पनि आइपुग्नु भएको छ, यो फिल्मका अर्का निकै नै राम्रा अभिनेता हुनुहुन्छ। कतिको एक्साइटेड हुनुहुन्छ आज?
आज एकदमै धेरै एक्साइटेड, सबैजना जति एक्साइटेड हुन्छ म पनि त्यति नै एक्साइटेड छु।
र सबैका बुवा आदरणीय राजाराम पौडेल आउनुभएको छ। बिचमै राखौँ न बुवालाई, होइन? बुवा भन्दा त रिसाउनुहुन्छ होला है।
किन रिसाउनु, बुवा नै हजुरबा भइसक्यो, बुवा मात्रै क्या।
बेहुलीको बुवा है।
हजुर, यो फिल्मलाई लिएर तपाईँको भविष्यवाणी के छ? ठ्याक्कै पुग्छ नि त अरू बेला।
अब तिनवटा फिल्म जुध्या छ,
हजुर
ला शरणम, ला शरणम, रेशम फिलिली, मायावी। अब हुन त एउटा कलाकारको नाताले सबै राम्रोसँग चलोस् भन्नुपर्छ, तर कहीँ कहीँ स्वार्थी पनि हुनुपर्छ। म खेला फिल्म अझ बढी चलोस् भन्छु म।
हजुर, पक्कै पनि पृष्ठभूमिमा अघि दर्पण छायाको गीत चलिरहेको थियो कि, त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? नेपालमै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो, होइन?
म यहीँ थिएँ, फोटै खिचिरहेको थिएँ।
हजुर हजुर, होइन, दर्पण छायाको कुरामा क्या, त्यहाँ दर्पण छायाको गीत चलिरहेको थियो। अनि हामीले के शुभकामना दियौँ भने यो फिल्म पनि दर्पण छाया जसरी चलोस् भनेर शुभकामना दिएका छौँ।
सेकेन्ड जस्तो होइन, फर्स्ट जस्तो,
हजुर, फर्स्ट जस्तो।
दर्पण छाया फर्स्ट जस्तो।
हजुर हजुर हजुर
दर्पण छाया धेरै राम्रो उत्कृष्ट फिल्म बनाएको थियो। यो पनि कम छैन।
हजुर
यो दिवाकरजीले अति मिहिनेत गर्नुभएको छ, खर्च पनि व्यापकै गर्नुभएको छ। फिल्म बन्नुभन्दा अगाडि नै उहाँले मेरो विचारमा यो अहिलेसम्म कसैले नभनेको मिनिमम पनि 30 देखि 35 लाख उहाँले घाटा खानुभएको छ पहिले सुटिङकै दौरानमा, किनभने मौसमले गर्दाखेरि। उहाँहरू बिचरा गाडीबाट ओर्लेपछि 2 दिन उकालो लागेर जुन ठाउँमा गएर सुटिङ गर्न जानुभएको थियो त्यो ठाउँमा पुग्नु मात्रै भयो, हुस्सुलो केही पनि देखिएन, त्यत्तिकै फर्किनु भयो है।
हो,
त्यत्रो अब 20जना, 20वटा खच्चड, 4जना भरिया, त्यतिका मान्छे इक्विपमेन्ट्स लगेर त्यत्रो दुःख गरेर त्यहीँ घाटा खानुभयो। त्यसपछि पोखरामा सेट लगाएको, अनि सेट लगाएर सारा रेडी भएको, यस्तो पानी पऱ्यो यस्तो पानी पऱ्यो, त्यो सेट सबै स्वाहा। तर पछि फेरि त्यो रिसेट गर्नु पऱ्यो। त्यसले गर्दाखेरि मिहिनेत धेरै गर्नुभएको छ, राम्रो हुन्छ।
ओके, हामी प्रिमियर सोको माहौललाई बिगार्न चाहँदैनौँ किनभने चलिरहेको छ र यो फुल इभेन्ट हामी न्युज फिल्ममा देखाउनेछौँ, हेर्दै रहनु होला न्युज फिल्म। शुभकामना छ फेरि पनि।
हस्, thank you so much, thank जय
जय मायावी, जय मायावी।
जय मायावी, जय मायावी।
एउटा गीत त गाइदिनै पऱ्यो नि, सिन्धु।
टल टल टल्कियो औँठी सुनेको, आँसु झर्यो मनभरि माया उनैको।
मेरो गीत लिप छैन गीतमा, त्यही भएर।
र आदरणीय दर्शक बहिनी, हामी प्रिमियर सोमा छौँ र देख्न सक्नुहुन्छ यसरी नेवारी बाजामा, होइन? यो कुन डान्स हो?
यो नेवारी डान्स।
नेवारी डान्स।
हजुर।
ओके, यसरी नाच्नुपर्छ।
ए त्यसो नाच्नु नि हुन्छ नेवारी डान्स।
यता आइदिनु होला, हामी प्रिमियर सोमा नाच्दैछौँ। र यहाँलाई जानकारी गराउँ, अभिनेता पल शाहको आगमन भने यो प्रिमियर सोमा हुने छैन, किनभने उहाँ यतिखेर रोल्पामा हुनुहुन्छ र उहाँ चाहिँ यो प्रिमियर सोमा सहभागी हुन पाउनु भएको छैन। उहाँ मोहरको सुटिङमा हुनुहुन्छ, त्यस कारणले मैले यो जानकारी गराएँ। र केही वर्ष अगाडि पलजीको फिल्म म यस्तो गीत गाउँछु 2 को प्रिमियर सो यहीँ भइरहेको थियो। जति बेला एक घटना घटेपछि उहाँ त्यति बेला पनि यो प्रिमियर सोमा सहभागी हुन पाउनु भएको थिएन। र महानायक र महानायक राजेश हमालको आगमन भएको छ। आदरणीय दर्शकवृन्द, महानायक राजेश हमालको आगमन भएको छ र महानायक राजेश हमालजीलाई धेरै समयपछि नेपाली फिल्मको प्रिमियर सोमा स्वागत गर्न चाहन्छु।
मैले तपाईँलाई धेरै समयपछि भेट्दैछु, कस्तो हुनुहुन्छ?
हजुर, म त एकदम हेल्दी छु, हजुरलाई कस्तो छ?
म पनि असाध्यै राम्रो छु।
हजुर, एक्लै आउनुभयो?
म र गोकर्णजी आएको छौँ।
हजुर, कहिलेकाहीँ म्यामलाई यसो प्रिमियर सोमा लिएर जाउँ भनेर भन्न मन लाग्दैन?
होइन, आज हामी सँगै आउनेवाला थियौँ।
हजुर,
बेलायतबाट उसको दिदी आएको रहेछ अनि उसलाई लिन गयो।
ए हजुर हजुर, हुन्छ जाउँ प्लिज। हस्।
नमस्ते।
हजुरको बिग फ्यान है पहिलेदेखि नै।
हो, thank you.
र राजेश हमालको फ्यान को छैन होला र नेपालमा? 3 करोड जनतालाई भोट गर्यो भने पनि सबैजनाले म फ्यान हो भनेर हात उठाउनुहुन्छ।
ल, आज हामी मायावी हेर्न आएका छौँ होइन। मलाई विशेष मायावी हेर्न असाध्यै मन थियो, किनकि दिवाकर भट्टराईजीसँग भर्खरै मैले नरसिंह भन्ने चलचित्र गरेँ र त्यो छायाङ्कनको दौरानले उहाँले मायावीको बारेमा धेरै कुरा गर्नुहुन्थ्यो, यसको कथावस्तु र यसलाई कसरी उहाँले चाहिँ नि निर्देशन गर्नुभयो, निर्माण गर्नुभयो भनेर। त्यो सबै सुन्दाखेरि यो चलचित्र एकदम हेरौँ जस्तो लाग्यो मलाई र आज हेर्ने मौका मिलेको छ, खुसी लागिरहेछ। Thank you.
Okay, thank you.
र प्रशान्त ताम्राकारको पनि आगमन भएको छ। डाक्टर साहब बस्नु होला एक मिनट, होइन?
Okay.
श्रीमतीको त मङ्गलसूत्रै बेचेर फिल्म बनाउनु भएको व्यापक हल्ला छ होइन, यति साह्रो मेहनत होइन, कतिले कमेन्ट पनि गर्नुभएको छ, त्यसो भए किन फिल्म बनाएको त, नबनाएको भए हुन्थ्यो त। सपना पुरा गर्नलाई जे पनि गर्नुपर्छ फिल्म लाइनमा। यो फिल्म लाइनमा प्रवेश गरिसकेपछि मान्छे बाहिर निस्कन सक्दैन र आफ्नो सपना पुरा गर्न उहाँले श्रीमतीको त्यो विश्वास, त्यो सम्पत्ति होइन, तपाईँमाथिको विश्वास होइन, उहाँले दिनुभयो र आज मायावी पूर्ण भएको छ।
पूर्ण भएको छ।
हजुर, कस्तो लागिरहेछ?
त्यही नै हो, एउटा सपना 5-6 वर्षदेखिको एउटा सपना आज यो रूपमा देख्दाखेरि मेरो लागि खुसीको सबैभन्दा ठुलो पल नै यही हो। किन बनाइस् त्यस्तो गरेर भन्ने फिल्म जसले ऊ भन्नुहुन्छ त्यो चाहिँ यो सिनेमा हेरेपछि थाहा पाउनुहुन्छ मैले किन यति धेरै मेहनत गरेँ भनेर।
जस्तो हजुर, ओके, भनेपछि यो सिनेमा रिलिज सँगसँगै तपाईँको वास्तविक कुरा दर्शकले थाहा पाउनुहुनेछ होइन?
त्यो राइट, त्यो हिसाबले हो, राइट। एउटा आफ्नो सपनाको पछि मान्छे कसरी लाग्नुपर्छ र लाग्न सक्छ भन्नेको एउटा ठुलो इक्जाम्पल पनि हो यो।
हजुर, जस्तो नि फिल्ममा नि दिपिका प्रसाईजीको बुवाको रोल समथिङ मैले होइन, प्रशान्तजीलाई तपाईँले नै दिपिकाजीलाई डेब्यू गराउनु भयो ऐश्वर्याबाटै उहाँलाई तपाईँले यसरी राताराति स्टार बनाउन होइन सहयोग गर्नुभयो तपाईँ नै हो होइन? त्यो फिल्ममा चाहिँ हिरोइनको पछि उहाँ हुनुहुन्थ्यो, अहिले हिरोइनको बुवा बनाइदिनु भयो के?
टाइम पनि गयो नि त, 6 वर्ष भयो बुवा पनि टाइम आयो।
किन यो रोल गर्न मान्नुभयो तपाईँले?
होइन, यो कस्तो भन्दाखेरि यो टिमको एउटा उहाँको विश्वास पनि हो र जसरी हामी टिममा काम गरिरहेको थियौँ र एउटा रोलको लागि अफर गर्यो अनि डेफिनेटली अब कलाकार भइसकेपछि यो गर्छु त्यो गर्दिनँ भन्ने कुरा आउँदैन र टिममा काम गर्दाखेरि जस रमाइलो भयो, नयाँ मेरो लागि पनि च्यालेन्ज थियो र कस्तो हुँदो रहेछ बुवाको रोल खेल्दाखेरि।
यसो रोल सुन्दा गर्दिनँ भन्नु त भएन नि सुरुमा।
अनि सुरुमा त गर्ने र भनेर चाहिँ मैले भनेको थिएँ, ल सर चाहिँ कहाँ बुवाको रोल खेल्ने र भनेर भएको थियो र पछिल्लो समयमा ल हुन्छ गर्नै पर्छ भन्ने किसिमको कुरा आइसकेपछि चाहिँ नि र यसमा चाहिँ नि गरौँ, let's try न भन्ने किसिमको चाहिँ कुरा।
ए हजुर, हस्, thank you very much. र देख्न सक्नुहुन्छ धेरै पछि प्रिमियर सोमा रामकृष्ण ढकाल सरलाई हामीले भेटेका छौँ र अब निर्माताको रूपमा पनि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। मालती मङ्गले बनाउँदै हुनुहुन्छ उहाँले, निकै नै राम्रो सब्जेक्टमा उहाँले फिल्म बनाउँदै हुनुहुन्छ र प्रिमियर सोमा अब उहाँ निरीक्षण गर्न पनि आउनुभएको छ हो।
Thank you भाइ,
हजुर, बधाई छ निर्माता बन्नुभएकोमा।
धन्यवाद सबै हाम्रो दर्शकलाई नमस्ते। अनि अब आज त स्पेसल्ली हाम्रो मायावी जो हाम्रो राज कटवाल भाइ, मेरो भाइ मित्र पनि हुनुहुन्छ, उहाँको यो नयाँ मुभीको लागि उहाँ लगायत सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु।
Thank you दाइ, thank you दाइ।
राम्रो चलोस्।
दाइ आउनु एकदम खुसी कुरा मेरो लागि दाइ।
र अब मालती मङ्गले जस्ट लाइक अब एउटा सुरुवातमा छ, स्क्रिप्टको कामहरू भइरहेछ र अब फेज वाइज अगाडि बढ्दैछौँ।
हजुर, अलि पछिल्लो टाइम फिल्मको गीतहरूमा अलिकति कम देखिरहेछौँ क्या, सुनिरहेछौँ तपाईँको भोइस। जसरी कोभिडको टाइममा तपाईँको गीत हिट भयो होइन, हिजो आजको कुराको, त्यसै गरी कुन फिल्ममा तपाईँको त्यस्तै हिट गीत आउँदैछ त?
अब अगाडि पनि आउन सक्छ, नभए मालती मङ्गलैमा त स्योर आउँछ।
स्योर आउँछ। भनेपछि मालती मङ्गलैमा तपाईँ नखेले पनि तपाईँको आवाज भने सुन्न पाइन्छ है।
कन्फर्म हो, राइट। हजुर, राम्रो राम्रो गीत आउँदैछ, राम्रो गीतहरू।
के हजुर, तपाईँले आशीर्वाद भन्ने फिल्म गर्नुभएको थियो, मैले हेरेको पनि थिएँ त्यो फिल्म होइन, निकै राम्रो पनि थियो। अहिले चाहिँ फिल्म खेलौँ खेलौँ लाग्दैन?
अब पहिला यो सिनेमा नै बनाऊ, त्यसपछि अर्को प्रोजेक्टमा आउन पनि सक्छु। Let's see.
आज यो मायावीको प्रिमियर सोमा आउने सन्दर्भ चाहिँ कसरी जुर्यो त?
स्पेसली राज भाइको लागि आएको, किनभने he is my friend अनि भाइ होइन, अनि उहाँलाई शुभकामना दिन र एउटा हाम्रो इन्डस्ट्रीको एउटा अर्को चाहिँ भनौँ न राम्रो सिनेमा बनेकोमा सम्पूर्ण टिमलाई बधाई दिन र राज भाइलाई स्पेसल्ली म बधाई दिन आएको।
भाइ दाइ हजुर,
र तपाईँलाई एकदम शुभकामना छ। तपाईँ पनि प्रोड्युसर टिममा हुनुहुन्छ होइन त?
प्रोड्युसर टिममा छु।
हजुर, जुन हिसाबले भए पनि तपाईँ हुनुहुन्छ, किनभने तपाईँको नरसिंहको डाइरेक्टर पनि, डाइरेक्टरले बनाएको फिल्म पनि हो होइन।
हो हो
कसरी हेरिराख्नु भएको छ आजको माहौललाई?
हो सर नमस्कार।
हेलो
अब सबैजना आउनु भएको छ होइन, रमाइलो लागिरहेछ। अब हाम्रो सांस्कृतिक वेशभूषासहित बाजागाजा बजिरहेछ, नेपालीपन झल्किरहेको छ। एउटा प्योर लभ स्टोरी धेरै समयपछि मैले त सिनेमा हेरिसकेको छु होइन, अहिले धेरै बोलिरहनु नै उचित हुँदैन, तर मलाई लागेको चाहिँ एउटा एकदम सुन्दर सिनेमा बनेको छ। अब तपाईँहरूले हेरेर भन्नुहोला, त्यसपछि मात्रै बोलौँ अहिलेलाई।
र मेरो साथमा हुनुहुन्छ सनिसा भट्टराई र नेपाली फिल्म इन्डस्ट्रीमा उदयमान अभिनेत्रीको रूपमा आगमन हुँदैछ। हजुर नमस्ते, आउनु होला त।
अहिले हेरेर आएपछि भन्दा हुँदैन।
अहिले प्रिमियर सोको यो माहौल होइन देख्दा कस्तो लाग्छ तपाईँलाई?
एकदमै रमाइलो अनि मलाई एकदमै मायावी हेर्न मन छ।
हजुर
एक्साइटेड छु एकदमै आफ्नो टिमको मुभी हेर्न पाउँदा।
हजुर
सो सबैजना मायावी टिमलाई बेस्ट विसेस, गुड लक, राम्रो होस्, त्यही हो।
हजुर, पहिला पहिला फिल्म लाइनको यो प्रिमियर सोहरूको इभेन्टहरू हेरिराख्दाखेरि कस्तो लाग्थ्यो तपाईँलाई? जब यो फिल्डमा आउनु भएको थिएन नि त्यति बेला चाहिँ कस्तो लाग्थ्यो?
यो फिल्डमा आइसकेपछि पनि यो मेरो फर्स्ट प्रिमियर हो।
फर्स्ट प्रिमियर हो, वा।
म कहिले पनि जाने अब लाइक टाइमै मिलिरहेको हुँदैन नि त। So this is my first time.
हजुर, कस्तो कस्तो हुँदो रहेछ त त्यसो भए प्रिमियर सो?
राम्रो, रमाइलो, इन्जोय गरिरहेको छु।
रमाइलो। हजुर, तपाईँको पनि फिल्म आउँदैछ है, थोरै जानकारी दिनु न हाम्रो दर्शकहरूलाई।
हाम्रो मुभी नरसिंह अवतार चाहिँ चैतको 29मा रिलिज हुँदैछ। सबैजनाले हेरिदिनु होला, त्यति बेला पनि धेरै माया दिनु होला, त्यही नै।
हजुर, पक्कै पनि म्युजिक भिडियोमा तपाईँलाई दर्शकले माया दिइसक्नु भएको छ, फिल्ममा पनि दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। आज यो आउटफिटको बारेमा थोरै जाओस् न।
यो आउटफिट चाहिँ मैले कासाबाट लिएको हो होइन, म्याक्सिमम् मैले उहाँहरूको नै लगाउँछु डिजाइन्स। अनि मलाई रेडी चाहिँ ग्लसी गर्ल्सले गराइदिनु भएको मेरो हेयर एन्ड मेकअप, अनि ज्वेलरी चाहिँ असम ज्वेलरीबाट, त्यही नै हो।
ब्याग त आफ्नै हो नि।
सबै डिजाइनर स्टाइलिसले बनाइदिने हो नि त।
हजुर हजुर
सो कुनै कुनै आफ्नै हुन्छ, कुनै कुनै उहाँहरूले नै रेडी गरिदिनुहुन्छ।
हजुर, जस्तो म पनि भट्टराई, तपाईँ पनि भट्टराई होइन, प्रायः भट्टराईले भट्टराईले भेट्दाखेरि तपाईँ कति नम्बरको भट्टराई भनेर सोध्छन् होइन, तपाईँ चाहिँ कति नम्बरको भट्टराई हो?
हजुरले लगाउनु। म 24।
24 नम्बर। ओके, हस्, धेरै धेरै धन्यवाद छ, thank you.
Thank you so much.
Arjun पोखरेलको पनि आगमन भएको छ, स्वागत गर्न चाहे तपाईँलाई पनि।
ल धन्यवाद छ, धन्यवाद।
वा, दिवाकर भट्टराईले त बिर्सिनु भएको थियो यो गीतमा, खोइ यो फिल्ममा त
दिवाकरजीलाई यो प्रश्न दिवाकरजीलाई नै राख्नुपर्छ, किन बिर्स्या भनेर होइन।
हो? हजुर,
तर यो फिल्ममा उहाँले सङ्गीतमा बिर्से पनि यसको कथामा म पनि काहीँ न काहीँ छु।
कथामा चाहिँ हुनुहुन्छ तपाईँ, सङ्गीतमा हुनुहुन्न।
छैन,
र अर्जुन पोखरेल सुप्रसिद्ध सङ्गीतकार, जो अत्यन्त पढे लेखेका सङ्गीतकारका रूपमा पनि चिन्छु म उहाँलाई, तर पनि मना अहिले पछिल्लो टाइम कुनै फिल्मको गीत राम्रोसँग चलेनन्, तपाईँको पनि चलेन एउटा गीत होइन, के भइरहेछ यस्तो?
मेरो होस्टलको गीत चलेन, जे सोचेको थियो त्यति चलेन होइन।
हजुर,
अब फेरि के हुन्छ भने मेरो धेरै सिनेमा रिलिज भएर नचलेको पनि होइन, कम सिनेमाको हिसाबले, कम गीत आएको हिसाबले हो होइन। त्यो भएर कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ माहौललाई हामीले नबुझ्या हुनसक्छ अथवा हाम्रो सिनेमाले आम दर्शकको मन नजितेको हुनसक्छ। फेरि एउटा सिनेमाको एउटा गीत नचल्ने बित्तिकै हामी असफल भन्ने पनि होइन, किनकि सयौँ मान्छेले काम गरेको अमिर खानका फिल्महरू फ्लप हुन्छन्, गीतहरू फ्लप हुन्छन् भने हामी एक दुईजनाले मात्र गरिरहेको हुन्छौँ। त्यो हिसाबले आगामी दिनमा आम श्रोता दर्शकको रुचिअनुसार हामी काम गर्ने कोसिसमा छौँ।
हस्, बधाई छ,
दिवाकरजीकै नरसिंहको गीत चल्छ भन्ने हामी धेरै विश्वास लिन सक्छौँ, किनकि त्यसमा गीत राम्रो बनेका छन्।
धेरै धेरै धन्यवाद। नेपाली फिल्म इन्डस्ट्रीमा जो कुनै समय मिडिया पर्सन हुनुहुन्थ्यो, त्यस पछाडि नेपाली फिल्मको स्क्रिप्ट राइटर बन्नुभयो र अब डाइरेक्टर बन्दै हुनुहुन्छ, डेब्यू गर्दै हुनुहुन्छ 26 करोडबाट है,
अब यो अँ भन्ने कि होइन भन्ने जस्तो भयो।
मिडियामा आइसकेको छ त कुराहरू।
हजुर, अब मैले त्यो लेखेको चलचित्र हो, यसअघि नै बन्ला, यसअघि नै बन्ने भनिएकै चलचित्र हो, तपाईँलाई थाहा छँदैछ।
हजुर,
अब चाहिँ बन्ने भन्ने चाहिँ लगभग निचोड भइसकेको हो।
तर तपाईँकै निर्देशनमा बन्ने कि नबन्ने यो कुरो खोलिदिनु न।
मेरै निर्देशनमा बन्ने हो।
बधाई छ तपाईँलाई, डेब्यू गर्दै हुनुहुन्छ।
हस् हस्, thank you.
र 26 करोडमा पल शाह र प्रदीप खड्का खेल्ने चर्चा छ, वास्तविकता के हो?
प्रदीपसँग चाहिँ कागजी सम्झौताहरू पनि भइसकेको हो, अब पलसँग पनि काम गर्ने भन्ने कुरा हो होइन, तर अब ठ्याक्कै सबै चिजहरू टुङ्गिसकेको छैन, त्यो बाँकी छ। त्यो चाहिँ
हिरोइन चाहिँ को हुन सक्छिन् त तपाईँको फिल्ममा?
अहिले ठ्याक्कै अब यही हुनसक्छ। एउटा चरित्र त निर्माण भइसकेको छ होइन, महिला चरित्र एकजना छ, अब उसको त्यो क्यारेक्टर त्यसलाई सुहाउने खालको चिज चाहिँ सायद हामी अडिसन गरेर नै लिन्छौँ होला।
र यसको निर्माताको रूपमा चाहिँ
किङडम नेटवर्क, ए किङडम नेटवर्क।
नै रहनेछ। यसमा रोहित अधिकारीजीसँगको कुनै सहकार्य रहन्छ रहँदैन?
रोहितजीसँग चाहिँ के थियो भने यो फिल्म रोहितजीले नै बनाउने कि अथवा अरू कसैले बनाउने भन्ने निकै लामो समय चाहिँ ऊ भयो। तर इन बिट्विन चाहिँ अब हामी रोहितजीले चाहिँ किङडम नेटवर्कलाई चलचित्र दिनलाई तयार हुनुभयो र रोहितजीसँग चाहिँ मैले अर्को एउटा चलचित्रमा काम गर्ने एउटा लेखकको रूपमा चाहिँ भन्ने पनि सम्झौता भइसकेपछि हाम्रो कुरा मिल्यो भनौँ न।
र तपाईँले पुजार सार्की भन्ने फिल्म लेख्नुभयो, प्रकाश तपाईँले लेख्नुभयो, उहाँ हुनुहुन्छ विकास सुवेदी, फेरि पनि नाम मैले अघि भने नि मिस्टेक गरेँ कि होइन, विकास सुवेदी हुनुहुन्छ। मैले बुझेको नि तपाईँको हितैषी जो दिनेश राउत हुनुहुन्छ नि पुजार सार्कीका निर्देशक होइन, प्रकाशका निर्देशक, उहाँसँग चाहिँ यही 26 करोडको कारणले चाहिँ सम्बन्ध बिग्रियो रे नि त तपाईँहरूको, बोलचालै बन्द भयो अरे त।
होइन, सम्बन्ध बिग्रिएको छैन, होइन, छैन छैन,
लास्ट टाइमको कल डिटेल देखाउनु न,
त्यो त मोबाइल त अब यता छ होइन, अब अहिले उहाँ सुटिङमा हुनुहुन्छ।
गोजीमै हुन्छ नि त।
म चाहिँ प्रकाशको बेलामा पनि छायाङ्कनमा गएको थिइनँ, म पुजार सार्कीको बेलामा पनि थिइनँ र अहिले पनि छैन।
तर सम्बन्ध चाहिँ अहिले तपाईँहरूको करिब करिब तपाईँ चाहिँ रोहित अधिकारीजीसँग मिलेको कारणले चाहिँ उहाँको सम्बन्ध बिग्रिएको थियो पहिला तपाईँहरू हुँदाखेरि होइन, त्यो कारणले चाहिँ सम्बन्धै बिग्रियो अरे दिनेश राउतसँग।
होइन होइन त्यस्तो हुँदैन। होइन, अब रोहितजीको र उहाँको सम्बन्ध त छर्लङ्गै छ होइन, तर एउटा लेखक भएको हिसाबले चाहिँ मेरो निर्देशकसँग पनि सम्बन्ध राम्रो रहनु पऱ्यो, निर्मातासँग पनि राम्रो रहनु पऱ्यो। अनि फेरि अर्को कुरा चाहिँ के भने हामी एकदम सानो उद्योगमा बस्छौँ, यति सानो परिवार छ क्या हाम्रो नेपाली सिनेमाको, त्यही भएर यहाँ एकअर्कासँग दुश्मनी गर्ने भन्दा पनि दुश्मनी नै छ भने पनि मेटाएर जानुपर्छ भन्ने लाइनलाई रिप्रेजेन्ट गर्छु म चाहिँ होइन। त्यो कारणले गर्दा दिनेश राउतसँगको मेरो सम्बन्ध त कहिले सकिने कुरै भएन, हामी 14-15 वर्षदेखि सहकार्य गरिरहेछौँ। र अब रोहितजीसँग त मेरो पुरानै सम्बन्ध हो र पुजार सार्की र यो फर्की फर्की नजुधोस् भन्ने चाहना पनि थियो, त्यो चाहनामा म चाहिँ नजुधोस् भन्नेमै थिएँ रिलिजको समयमा पनि, त्यही चिजले बाहिर आइरहेको होला जस्तो लाग्छ।
Thank you very much, thank you.
हस् हस्।
र यो टिम ठुलो छ मायावीको, धेरैजना हुनुहुन्छ, मैले सबैको नाम लिन सकिनँ होला। डे वानदेखिबाट चलचित्रको रिलिजसम्मलाई साथ दिनुहुने मायावी सम्पूर्ण टिमलाई धेरै धेरै बधाई, शुभकामना। तपाईँहरूको अथक मेहनतले गर्दा चलचित्र फागुन 14 गतेबाट प्रदर्शनमा आउँदैछ र यो बिचमा मायावी टिमलाई शुभकामना दिन हुनका लागि उहाँको उपस्थितिले नै एउटा अर्कै भाइब्स आज क्रिएट भइरहेको छ, किनभने हत्तपत्त कुनै पनि चलचित्रको प्रिमियर समारोहमा हामीले उहाँलाई सायदै देखेका थियौँ, किनभने उहाँको व्यस्तताले गर्दा। तर आज दिवाकर भट्टराई र मायावी टिमको निम्तोलाई स्वीकार गर्दै महानायक राजेश हमाल हामी बिचमा हुनुहुन्छ, म उहाँलाई जोरदार तालीका साथ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। निर्देशक दिवाकर भट्टराईले चलचित्र नरसिंह मार्फत फेरि राजेश हमाललाई नेपाली रजतपटमा कमब्याक गराउन सफल हुनुभएको छ। सो धेरै धेरै बधाई, शुभकामना दिवाकरजीलाई र राजेश हमालज्यूलाई पनि उहाँको कमब्याक नरसिंह चैत्र 29 गतेबाट प्रदर्शनमा आउँदैछ। सो धेरै धेरै धन्यवाद उहाँलाई। र यही बिचमा मैले महानायक राजेश हमाललाई स्टेजमा स्वागत गरिरहँदा सम्पूर्ण चलचित्र क्षेत्रलाई नै प्रतिनिधित्व उहाँले गरिरहनु भएको मैले आभास लिएको छु।
तपाईँहरूलाई सबैलाई स्वागत र धन्यवाद भन्न चाहन्छु। आज चलचित्र मायावीको फर्स्ट स्क्रिनिङ यहाँ हुँदैछ हामी सबैमाझ। अनि स्पेसली thank त्यो महानायक राजेश हमाललाई, जसले हामीसँगै काम गऱ्यौँ र मेरो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ। उपस्थित सम्पूर्णमा म मनदेखि आभारी छु। अब हामी केही बेरमा चलचित्र हेर्नेछौँ। थोरै बुवा मेरो यहाँ हुनुहुन्छ। बुवाले जीवनमा जहिले पनि मलाई त पैसाको होइन नामको पछि लाग भन्नुहुन्थ्यो। सायद त्यही भएर आज मसँग सबै कुराहरू भन्दा पनि त्यही नामको पछि लाग्दाखेरि मसँग आज यति धेरै अगाडि क्यामेराहरू छ, मलाई देख्ने तपाईँहरू हुनुहुन्छ र मेरो सिर्जना स्क्रिनमा देखिँदैछ। मेरो फ्यामिलीप्रति, मेरो बुवा आमाप्रति, मेरो वाइफप्रति म एकदम कृतज्ञ छु, थ्याङ्कफुल छु। तपाईँहरू जस्तो मैले ड्याड मम पाएँ र आज यो स्टेजमा छु। Thank you so much. हजुरको ब्लेसिङ लागोस्। त्यही भन्न चाहन्छु, तपाईँहरूको राम्रो संस्कार र मायाले गर्दा आज यो स्टेजमा उभिएको छु। एकदम खुसी छु, गौरवान्वित छु कि म आज मेरो बुवा अगाडि बसेर सिनेमा मेरो देखाउँदैछु। छोरा सबले यो गरे, तैँले के गरिस् भन्दा मैले यो गरेँ बुवा भनेर देखाउँदैछु। Thank you so much.
हस्, धन्यवाद दिवाकर भट्टराईज्यूलाई। अब हामी धेरै ढिलो नगरिकन फिल्म हेर्नतर्फ लाग्दैछौँ, तर म महानायक राजेश हमालज्यूलाई थोरै आजको यो विशेष समारोहलाई सम्बोधन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सबैमा नमस्कार छ। यही हो तपाईँहरूको ऊर्जा, नमस्कार। यो हो नि त चलचित्र हेर्न आएका छौँ हामी। मलाई पूर्ण विश्वास छ यो मनोरञ्जनले, यसको विषयवस्तुले यहाँहरूलाई चाहिँ नि आकर्षित गर्नेछ। दिवाकर भट्टराईजी र उहाँको टिमले असाध्यै मेहनत गरेर बनाउनु भएको छ। यसमा उहाँहरू आफै जोडी पनि संलग्न हुनुहुन्छ। त्यस कारण मलाई विश्वास छ जो मान्छेले आत्मादेखि आफ्नो सिर्जनाहरू पस्कन्छ, आफ्नो अन्तर्हृदयदेखि सिर्जनालाई सिर्जित गर्छ, त्यो व्यक्तिको काम अवश्य पनि राम्रो हुन्छ। त्यस कारण मायावी हेर्नको लागि म अत्यन्त नै आतुर छ। मलाई पूर्ण विश्वास छ यहाँहरू सबैजना जति पनि यहाँ हुनुहुन्छ मायावी हेरेर मनोरञ्जन लिनुहुनेछ। Thank you, धन्यवाद।